श्री स्वस्थानी व्रत कथा।
श्री स्वस्थानी व्रत कथा वाचन सुनिरहनुभएका श्रोतावृन्दमा हार्दिक नमस्कार। आज हामी श्री स्वस्थानी व्रत कथाको 8औं अध्याय वाचन गर्दैछौं। प्रस्तुत छ श्री स्वस्थानी व्रत कथामा आधारित कथा वाचनको 8औं अध्याय।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई भागेपछि शेष रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहा गर्दै 10 दिशामा भाग्दै आफूसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको जीवन रहन्न, किनभने नारायण जस्ताको सुदर्शन चक्र व्यर्थ गयो। जुन चक्र उठाई विष्णु खडा रहँदा महादेव समेत टिक्न सक्नुहुन्न थियो, यस्ता नारायण समेत अन्तर्ध्यान भई भागे। अब हामीहरूको पराक्रमले के गर्न सकुला? अत आफ्नो आफ्नो प्राण बचाउने हो भन्दै 10 दिशा भागे। नारायण आदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, 10 दिक्पाल समेत सबै आफ्ना आफ्ना प्राण बचाई भागेको देखेर यमराज समान भएका वीरभद्र पनि रिसले जिब्रो झिकेर नागले चाहिँ निश्वास छाडी वर्षामासको मेघ गर्जे झैँ गर्जी जाई लागेर दक्षको टुप्पी समातेर पछाडि बोध गराए। हे पापिष्ट दक्ष, तैँले श्री महादेवको बहुतै निन्दा गरिस्, आफ्नी पुत्री मारिस्। त जस्तो पापीहरू कोही छैन। त्यो महादेव बौलाहालाई नडाके मलाई के होला भनी त्रिभुवनपतिको निन्दा गरिथिस्। अब यस बखत तेरा ज्वाइँहरू कता गए? आफ्ना ज्वाइँहरूको गुहार मागेर प्राण बचान्। तेरो अश्वमेघ बिना शङ्करले पूर्ण पारुन्। अब तँलाई पनि यसै यज्ञमा होम्न सके हामी सबैलाई पूर्ण सन्तोष होला भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर छुट्याई अग्निमा होमिदिए। यस तरहसित दुष्ट संहार गरेको देखि महाकाली आदि चतुष्षष्टि योगिनी, नन्दी, भृङ्गी, प्रमथगण, विषमज्वर र भूत प्रेत पिशाचहरूले उच्च स्वर गरेर धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने पापिष्टको नाश गर्यो, तिमी समान बलियो यस संसारमा हुन दुर्लभ छ भन्दै स्तुति गरे। त्यहाँपछि दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना स्वामीको शिर छुट्याई अग्निकुण्डमा होमेको देखेर बहुतै अधैर्य भई ठूलो बतासले केराको ठाम ढल्दा झैँ ढलेर भूमिमा परी मूर्छा भई फेरि चेष्टा भयो र शोक गर्न लागिन्। हे स्वामी, मलाई यस्ता अवस्थामा पारी अनाथ तुल्याई तिमी कता गयौ? जगदीश्वर श्री महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो, यो तिमीले नजानेकै हो। हे मूढ, मनमा अभिमान लिई शिवको निन्दा गर्नाले तिम्रो प्राण गयो। मेरो यो अवस्था भयो भनेर नाना तरहले शोक गर्दै वीरभद्रसित बिन्ती गरिन्, हे ईश्वर, हे वीरभद्र, दक्ष प्रजापति मूढ हुन् र अहंकारी पनि हुन्, तिनलाई कुनै पनि चेष्टा छैन। यस्ता मूर्खलाई नासेर तपाईँको के बढाइ होला? मलाई विधवा नतुल्याई स्वामी वरदान देऊ। मेरा पतिलाई बिउताएर मेरो उद्धार गर। हे वीर, आफूले सृष्टि गरेर आफूले संहार गर्नु योग्य छैन। तिमी कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि अनादि ब्रह्मा विष्णु शिव जे भने पनि तिमी। हे भक्तवत्सल, मेरो मुख हेरेर दक्ष प्रजापतिको सारा अपराध क्षमा गरी बचाइदेऊ भनेको इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्प वृष्टि गरी हे वीरभद्र, दक्षलाई जियाई बिरणीलाई सन्तोष दिनुहोस्। यति देवताहरूले भनेको सुनेर बिरणीले चिन्ता गरेको देखि उनलाई दया लाग्यो र बिरणीको मुख हेरेर भने, हे बिरणी, तिम्रो स्तुतिदेखि म प्रसन्न भएँ। तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रो स्वामीको शिर मैले अग्निकुण्डमा हालिसकेँ। अब यज्ञमा बलिदान दिएको बोकाको शिर जोडेर जिलाइदिन्छु, किनभने त्यसले जगदीश्वरको साह्रै निन्दा गरेको छ। त्यो पशु हो, यस निम्ति पशुकै शिर जोडिदिन्छु। यति वीरभद्रले भनेको सुनेपछि बिरणीले हुन्छ भनी अञ्जली बाँधिरहिन्। अनि वीरभद्रले बोकाको शिर ल्याएर पछिल्तिर मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई जिलाइदिए। दक्ष प्रजापति बिउतेपछि बिरणीले बडो सन्तोष मानी छाक मुख अर्थात् बोकाको शिर भएका पतिले सहित महाकाली र वीरभद्रलाई साष्टाङ्ग दण्डवत गरेर आफ्नो घर गए। महाकाली र वीरभद्र पनि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सैन्य मारे यज्ञ विध्वंस पारी नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत तथा प्रमथ गण र विषमजोर समेत भई त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पुगी महादेवलाई साष्टाङ्ग दण्डवत गरेर भने, हे ईश्वर, तिम्रो वचनले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारेर कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्षका सेना मारी उसको शिर छुट्याई अग्निकुण्डमा होमिसकेपछि बिरणीले आफ्ना स्वामी दक्ष प्रजापतिलाई मारेको देखेर बहुतै विलाप गर्न लागे। त्यो देखेर मैले अग्निकुण्डमा बलिदान दिएको बोकाको शिर ल्याएर पछिल्तिर मुख फर्काई जोडिदिई दक्ष प्रजापतिलाई जियाई आएँ भनी बिन्ती गरे। तब महादेव सन्तुष्ट भई भन्नुभयो,
हे महाकाली, हे वीरभद्र, तिमी धन्य रहेछौ, म सन्तुष्ट भएँ।
यति भनिसकेपछि महादेवले सती देवीलाई सम्झेर दक्षको यज्ञ गरेको ठाउँमा गई अग्निकुण्डमा प्रवेश गरिरहेकी सती देवीलाई देखेर भन्नुभयो,
हा सती देवी, कैलाश शून्य गराई मलाई एक्लै छाडेर कहाँ गयौ? हे प्राण प्यारी, अब मैले बाँच्नु व्यर्थ छ। एकछिन पनि नछोडेर मेरो मुख्याङ्जी बसेर मैले भनेको कथा पुराणमा भुलिरहन्थ्यौ। अब कसलाई सुनाउला मैले? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो, मेरो यो हालत गरायो। हे प्यारी, मेरो खाने वस्तु विष, भाङ, धतुरो यो मेरो स्वामीले खाने वस्तु भनी रक्षा गरेर राखिदिन्थ्यौ। अब कसले रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलु बोकेर छिट्टै पाउ धुन आउँथ्यौ, अब कसले धोइदेला? हे प्यारी, तिमी बिना मेरो चित्त कसरी दृढ होला?
यस्तो भन्दै श्री महादेवले सतीदेवीको शरीरलाई कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुख हेर्ने र मुहाई खाने, कहिले छातीमा हात राख्ने र आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, यसरी विलाप गरेर सतीदेवीलाई पीठमा लिई बौलाहा जस्ता भएर पृथ्वी भ्रमण गरेर हिँड्दा भए। महादेवले पीठमा लिएको हुनाले गलित र दुर्गन्ध पनि केही भइनन्, केवल निधाइ झैँ रहँदी भइन्।
हवस् त श्रोतावृन्द, श्री स्वस्थानी व्रत कथाको 8औं अध्याय यही सकिन्छ। कथाको 9औं र 10औं अध्याय लिएर अर्को श्रृङ्खलामा उपस्थित हुनेछौँ। श्री स्वस्थानी माताले हामी सबैको रक्षा गरून्। नमस्कार।
श्री स्वस्थानी ब्रत कथा।